म उसलाई सोध्छु कि राम्ररी, ल भन त, तिमी बहिनी हो, हेर मलाई आज पनि माया लाग्छ तिम्रो, हेर तिमीले किन त्यस्तो भन्यौ, ल भन त। नरौ, रुनु पर्दैन, नरौ, तर सीमा किन त्यस्तो भन्यौ भन, चित्त दुखेको छ तिम्रो। कति कुरा थाहा पाएर पनि म चुप लाएर बसेको थिएँ, थाहा छ? तिमी आफैले निकाल्ने बनायौ के मलाई भिडियोमा बोल्ने जस्तो। म तिम्रो मोजी हो होइन? मेघा केसी त जाठी त यस्तो मेघा केसी तेरो घरबाट यो भएर निस्केको हो भन्नु होइन। तिमीलाई मैले के भनेको थिएँ, ल त्यो कुरा गर त पहिला। जब बच्चा लिएर हामी पार्टीमा अल्पत्र पऱ्यौँ, राति पनि पार्टीमा बसेको भनिसकेपछि मैले घरमा बोलाएको हो क्या, सँग भन्यो, त्यो पनि मैले सहेको, उसले भनेको है, मैले बाहिर ल्याइनँ, बच्चा हो, एक दिन बुद्धि आउँछ भनेर। पछि पनि मलाई त्यो मेघा भन्ने राँडी रन्डी यस्तो उस्तो त्यही गलत हो, यो आइमाई सही हो, त्यो यस्ती छ उस्ती छ, त्यसको बोलेको ठेगान हुँदैन भन्यो। त्यसपछि नि मैले उसलाई पर्सनली धम्काइनँ, म त्यहीँ आउँछु बहिनी यसरी नै अनि कुरा गरौँला, म के हो, म राँडी हो कि फुडी हो कि म नराम्रो हो, म त्यतिखेर कुरा। त्यसपछि पनि मैले साम्य त्यो भिडियोहरू उसले सरी भन्यो भनेर मैले कहीँ हालिनँ, केही पनि हालिनँ। त्यसपछि फेरि पनि उसले मलाई त्यत्तिकै, मैले केही गरेकै छैन उसलाई, बेला बेलामा आउँछ, ए यो मेघा केसी खबरदार तँलाई केस हाल्छु भन्छ, मैले केही गरेकै छैन। त्यत्रो अर्काको पैसामा बोलेको कुरा नि मलाई थाहा थियो, मैले कहिल्यै कसैलाई भनेन कि मेरो छोरी रबिना मसँग यति नजिक मिल्ने छोरी थियो नि त्यो समयमा, मैले उसलाई पनि भनिनँ। साइना यति नजिक थियो नि, मलाई के कुरा भन्नुपर्छ के कुरा भन्नु हुँदैन थाहा हुन्छ क्या सीमा। यति नजिक मिल्नेलाई पनि मैले तिम्रो कुरा गरेको थिइनँ क्या, म बाध्य भएँ क्या तिमीले मलाई हेपेपछि हिजोको दिनमा गएर भन्नलाई। जति गरे नि हेप्छौ, जति गरे नि हेप्छौ। मैले नहेरेको कारण चाहिँ मलाई चित्त दुख्छ, किनभने ऊ मेरो बच्चा हो नि त, मलाई त चित्त दुख्छ नि त अभियसली, किनभने उसले पकाएको
आफ्नो बच्चाले यस्तो भनेको देख्दा त आफूलाई नराम्रो लाग्दैन त।
नराम्रो लाग्छ। अनि उसले पकाएको खान्थेँ क्या म, कति मिठो लाग्थ्यो सीमा, त त होटेल खोलेर बस, भातको होटेल खोलेर बस, बरु कति मिठो पकाउँछेस् भन्थेँ जहिले पनि मैले। मेरो त बच्चा हो नि, जस्तो भयो नि मैले 2 महिना राखौँ, कोखमा नराखेको हो के, 3 महिना राखौँ, 4 महिना, तर मैले बच्चा सरह नै राखेको थिएँ के। दसैँमा कसैलाई लुगा नकिन्दा नि उसलाई किनिदिने, कोही थिएन नि त, उसको छँदै छैन, आमा मरेको टुरो, बाउ पनि मरेको टुरो, यिनीहरूको त बरु सलिनाहरूको त बाउ छ आमा छ, छुट्टेको त हो बाउ आमा छ, उनीहरू त भेट्न पनि उसको कोही थिएन क्या। लुगा पनि मैले आजको दिनमा भन्छु कि दसैँमा उनीहरूलाई सिलाएको थानको कपडा किनिदिएर उसलाई मैले छुट्टै कपडा किनिदिएको छु क्या सीमालाई। याद छ सीमा? याद छ नि, याद आयो नि, कोही छैन भनेर छुट्टै कपडा किनिदिएको छु क्या सीमालाई मैले। त्यो दिन मलाई याद छ क्या अझै पनि, सबैलाई थानको कपडा सिलाइदिएर। पैसा दिन्छु भने त्यसले त छ पैसा, अनि किन ठुलो कुरा गर्छस् के सीमा? आफू ठुलो हुनलाई मैले सीमाले सरी भनी भनेर पनि हालिनँ, हालेँ त ल भन त, हालिनँ नि। बुद्धि छैन, एक दिन बुद्धि आउँछ पखन यसको भन्दै बसेँ क्या, तर बुद्धि कहिल्यै आएन। त जाठी मेघा केसी भन्ने आँट आयो, तिमी त्यो बच्चा लिएर रुँदै रुँदै पानीमा भिजेर, यस्तै पानी पर्दा लुचुप्प चिसो हुँदा त टालोमा भिजाएर बच्चा लिएर गएको हो कि होइन?
के के खायो होला, रो रो केही छैन, नरुनु।
ल ल ल भयो, चुप लागेर बस। अब गर्ने कि नगर्ने त ल भन त? माया लाग्दैन मेघा दिदीको? त्यति सम्झाएर आएर गएको। कहिल्यै तिमीले मलाई खेदो खनिराख्दा नि मैले गएर भने यो यससँग बोल्छ, अर्काको पैसासँग बोल्छ, मैले भने सीमा कहिल्यै? ल भन त, युट्युबमा गएर तिमीले मेरो खेदो खनिरह्यौ के, म सहनै सकिनँ, अनि म अब चाहिँ बोल्नुपर्छ भनेर बोलेको हो क्या सीमा। मैले तिमीलाई के चाहिँ गरेँ सीमा, नढाँटिकन भन त ल, केमा चित्त दुखाएछ भन न, तिमीलाई केमा चित्त दुखाएछ मदेखि ल भन त, भन, नढाँटी भन, आज केही छ भने नि भन, म तिमीलाई नपिट्न आएको नकुट्न आएको, ल भन त, केहीमा चित्त दुखाएको छ हो मदेखि तिमीले त्यसरी बोल्नु, ल भन त, भन न, नरौ भन, नरौ भन त, चुप लाएर नरौ, नरोइकन भन ल, मदेखि चित्त भन न, क्लियर गर न आज।
भनेर छोडिराखेको थियो। उसले दिदीले पो पछि बिचबिचमा पनि झगडा भइरहन्थ्यो अनि बिचबिचमा मेरो घरमा आइरहन्थ्यो। आएको बेलामा त्यतिखेर भनेको थियो।
तिमी किन त्यस्तो गर्छौ भनेको? बिचमा कति धेरै सम्झाएर गएको मैले, तिम्रो कुनै बेइज्जत गरेँ मैले त्यतिखेर पनि? कति सम्झाएँ बरु उल्टै भित्रभित्र। माया लाग्छ के, आफूले हेरेको बच्चा हो, तिमीले किन यस्तो गरेको के? यत्रो उहाँबाट आउनेमा किन बनाएको मलाई?
त्यो न्युमा दिदी, त्यो न्युमा।
म पहिला पनि दुईचोटि पानीमा भिज्दै गएको तिमी याद छ कि छैन तिमीलाई भन त?
याद छ।
खाना पाइन, युट्युब सिकाइदिनु, युट्युब खोलिदिनु भन्दै तिमीले लगेको दिन, गएको दिन याद छ कि छैन तिमीलाई? याद छ नि? तिम्रो छोरीलाई पास्नी गर्दाखेरि मेरो छोरीलाई अरूले गिफ्ट दिएको, बाला खुट्टामा हातमा दिएको याद छ कि छैन? कसैले गर्छ त्यति? तिमीलाई याद चाहिँ छैन भन त? छ नि। कसैले गर्छ त्यति? जति सक्यो त्यति दिएको हो। मेरो त यत्रो हुँदा नि एक पछि अर्को कुरा, एक पछि अर्को कुरा, लुल्लो ढाँटे यार, एक सब कुरा थाहा हुँदा पनि कति कुराहरू सिकाएर गएँ, यस्तो गर बहिनी, यस्तो हो भनेर। उसले मेरो खेदो गर्छ भने म चाहिँ उसको चुप लागेर बस्छु त?
होइन।
दिदी, सीमा।
यसमा।
आऊ, आऊ सल्लु।
नमस्ते।
तिमीलाई चाहिँ हामीले के भनेको थियौँ र?
खै ढोका लाउनु।
तिमीलाई चाहिँ मैले के भनेको थिएँ पहिला त्यो भन त। तिमीलाई है, तिमीलाई मैले हिमेश र मेरो बारेमा बोल्नुपर्ने, तिमीसँग म राम्रो कुरा गर्छु है। त्यतिखेर नि मेघा केसी तँ जाठी, तँ यस्तो, मेघा केसी तेरो घरबाट यो भएर निस्केको भन्यौ होइन? तिमीलाई मैले के भनेको थिएँ ल त्यो कुरा गर त पहिला। तिमीलाई मैले कहिले नराम्रो गरेको थिएँ? तिम्रो कोही छैन भनेर जहिले पनि सपोर्ट गरेको थिएँ। यहाँ आउँदा होस् नआउँदा होस्, तिमीले हिमेशलाई फोन गरेर अब पनि त्योसँग बस्ने भनिदिने होइन? मैले त तिमीलाई त्यस्तो गरेको थिएँ। तिमी किन त्यस्तो गर्यौ त्यो भन पहिला, त्यो कुरा गर सीमा। तिमीलाई म तिमी नै भनेर इज्जत रेस्पेक्ट, यो पानीमा भिज्दै भिज्दै राति बाटो पहिरो गएको छ, मलाई आउनु मन थिएन होइन? म तिमीलाई भनेको पहिला पनि एकचोटि भनेपछि मलाई आउनु मन थियो त्यतिखेर पनि हेर है, आन्दोलनको बेलामा नि म आउन खोजेको थिएँ, एकचोटि भेट्छु भेट्छु भनेर।
हल्का सिधा बस्नु।
म आउन छोडिदेऊ ल, भन भन है, किन तिमीले त्यो सुरुको भिडियो है त मेघा केसी जाठी यस्तो, त गलत, यो गलत, त्यो गलत किन भन्यौ? भन न, एन्सर देऊ।
होइन, सबैले रिभ्यू बनाएको भएर मैले पनि रिभ्यू बनाएको हो, त्यस्तो केही पनि होइन।
सबैले रिभ्यू बनाएको भएर रिभ्यू बनाएको हो। त जाठी मेघा केसी भन्ने आँट आयो। तिमी त्यो बच्चा लिएर रुँदै रुँदै पानीमा भिजेर, यस्तै पानी पर्दा लुचुक्क चिसो हुँदा त टालोमा भिजाएर बच्चा लिएर गएको हो कि होइन?
हो।
लिएर गएको त्यो गुण तिमीले बिर्स्यौ? तिम्रो त मेघा केसी, त मेघा केसी भएँ म आज। ल हिँड, केस हाल गएर, केस हाल्छु भनेको छौ, म हाल्नु मलाई जानु छ हेर। तिमीलाई त मैले यति माया गरेर बिचमा पनि यस्तो उस्तो भन्दा पनि होइन, ए ल भनेर म आएर 1-1.5 वर्ष अगाडि सबैजनाले खेदो खन्दाखेरि, उसको श्रीमान सबैले खेदो खन्दा उसको मैले उसलाई सपोर्ट दिएर साथ दिएर कोही छैन भनेर कति गरेको के, भित्र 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 छुरा हान्दो रहेछ के उसले त। उसले जति मलाई कसैले नै गरेन भाइ। कस्तो तत्तर मत्तरे त के गरिस् रे, म यो रे त्यो के। अहिले चाहिँ तिमीलाई के भएको, यसपालि चाहिँ के भएको ल भन त। पहिला चाहिँ ततर मतर किन गर्यो? सबैले रिभ्यू दिएर गर्यो होइन? तँ जाठी यस्तो उस्तो, हिमेश यस्तो, तँ मेघा केसी यस्तो, तेरो घरबाट यही भएर निस्केको भन्यो होइन? अहिले चाहिँ के भन न, अहिले चाहिँ के भयो? अहिले चाहिँ सुरुमा के भएर कुरा आयो अहिले भन न, बोल न। त्यहाँ त बोलेकै छौ त पर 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 पर। मैले तिम्रो भिडियो कुनै हेरेको छैन, हेर फेरि के भनेकी छौ मलाई राम्ररी पनि थाहा छैन।
होइन, अहिले त म शान्तै भएर बसेको थिएँ नि, अनि मलाई पो अरू, अनि त्यसपछि त भन्यो नि त, अनि सलुले त सीमा त यस्तो भयो भनेर कमेन्ट आयो। अनि त्यसपछि कमेन्ट आएको भएर मैले कमेन्ट चाहिँ डिलिट गरिदिएँ। अनि गएर हेर्छु त यसरी भनिरहेको रहेछ, मलाई किन भन्यो होला यस्तो भनेर।
के भन्या छ र? त्यो स्कुटी पल्टाउने सीमा भने जो पनि हुन सक्छ नि, तिमी नै हुन्छ सीमा भने, मेघा भने जो पनि।
भने चाहिँ के छ त्यो चाहिँ भन्नु न। अरे मैले सीमा भनेर नामै तोकेर भने, पुरै नाम सरनेम पुरै तोकेर भनेको छु त।
यहाँ बस्ने यसको बुढी यो भनेर भने भए पो सीमा त जति पनि हुन्छन्, मेघा जति पनि हुन्छन् होइन, हिमेश जति पनि हुन्छन्, हिमेश नेउपाने पत्रकार यो युट्युबर भनेर भनेको छैन त।
अरू भन्दा नि
सीमा युट्युबर यसको बुढी, तिमीलाई लोक ठाउँ कसैले केही खुलाएको छैन, तिमीलाई कन्टेन्ट चाहिएको हो।
होइन त्यस्तो त मलाई
तिमीले मलाई बोल, तिमी अरू बेला जसरी भिडियोमा बोल्छौ बोल, ल बोल, आज बोल्नै पर्छ तिमी, बोल त भिडियोमा बोल्ने जस्तो। म तिम्रो मुजी हो?
होइन, मैले त्यो त तपाईँलाई भनेको होइन, मलाई त्यो टिकटकमा मनिस्टर भन्ने आइडीले चाहिँ पुरा, मलाई त थाहै नै, टिकटकमा त पुरै भिडियो मेरो क्लिप काटी काटी हालेको रहेछ, त्यही भएर मैले त्यसलाई चाहिँ मैले गाली गरेँ हो। मैले त्यसको नामै लिएको छु नि मनिस्टर आइडी भनेर, भिडियो डिलिट गर भनेर, त्यसलाई मैले टिकटकबाट रिपोर्ट हाल्न पनि खोजेको, स्ट्राइक हाल्न खोजेको, मिल्दै मिलेन।
अब पैसा तिर्छु भनेको छौ होइन, पैसा ल्याऊ, मलाई पैसा चाहियो, दसैँ खर्च पनि छैन, ल्याऊ पैसा, मलाई त पैसा चाहियो। कि तिम्रो मोबाइल ल्याऊ, सिधै कुरा हेर्नु, कि तिम्रो मोबाइल ल्याऊ, पैसा दिएपछि तिम्रो मोबाइल दिन्छु, कि नै भने मलाई पैसा देऊ, म पैसा लिन आएको, म भिडियोमै भन्दैछु, उसैले दिन्छु भनेको मलाई दिनुपर्छ। ल देऊ, तपाईँहरूले राम्रो भन्नु नराम्रो भन्नु, किनभने उसले दिन्छु भनेको हो नि त, ल्याऊ पैसा। 4 महिनासम्म त बक्कैदा भाडै तिर्दिएको हो रुमको, त्यही पैसा दिए पनि हुन्छ मलाई त धेरै। तिमी आफैले दिन्छु भनेको, ठुला कुरा किन गर्छौ तिमी, दिन सक्दैनौ भने? सीमा भन्ने तिमी मात्रै हुन्छ, नामै लिन नपाई। ए यो उसको बुढी, पहिलाको बुढी, भुपु श्रीमती यो भनेर भनेको तिमीले जस्तो गरेको भए पो त। मेघा केसी युट्युबरलाई सजेसन रे, के सजेसन दिन्छौ? मैले तिमीलाई के भनेको थिएँ र? ल उसले भनेको भए नि तिमीले उसँगै नि खोजेको भए हुन्थ्यो। मैले उसलाई भन भनेर सिका हो सल्ना तिमीलाई?
होइन।
सीमा भन्ने नाम लि त सल्लु भनेर सिकाएको छु कुनै दिन?
त्यो मैले भने, त्यो मैले आफै भने हो त, त्यो त त्यो मैले जहिले भनिराख्ने डाइलग हो त्यो पनि।
सत्य बोल। त्यही पनि उसको नाम थर केही तोकेको छैन। को हुन्छ हुन्छ नि सीमा भन्ने त, यसको बुढी यो त्यो फलानु सलानु भन्दै तिमीलाई भनेर हिँडेको भए पनि ल भन्ने हुने क्या।
ल मैले उसलाई भने, उसले मलाई भन्यो गलत भयो भने।
त्यही उर्मिला मुनाको नाम लिँदैन यार, बिहे गरेर गइसक्यो, उनीहरूको नाम किन लिनु भनेर त्यही उर्मिला मुनाको नाम लिँदिनँ म। किन लिनु तिनीहरूको नाम? उनीहरू बिहे गरेर आफ्नो आफ्नो संसारमा खुसी भइसक्यो, किन लिनु उनीहरूको नाम? मैले तिम्रो नाम किन लिनु? तिमीले चाहिँ मलाई खेदो, उसँग प्रब्लम थियो भने तिमीले उसँग भन्ने, मेघा केसी युट्युबरलाई तिमीलाई मैले तिम्रो नाम लिएको छु अहिले पनि कहीँ कतै तिम्रो नाम लिएको छु भन त?
होइन, भिडियोमा बोले जस्तो खुलेर बोल्नु न।
पहिला पनि हिमेश मेघालाई यस्तो, त्यो मेघा केसी जाँठी यस्तो, त्यो यस्ती उस्ती के भयो? त्यो भिडियो देखाइदिउँ त, त्यो भिडियोले अर्को मोबाइल ल्याएन, अर्को मोबाइल सेभ गरेको सब छ, तिमीले बोलेको हाइड गरेर केही हुँदैन बहिनी, हेर सब मैले सेभ गरे पनि होइन, मैले भने त मैले हेर्नु भिडियो पनि मैले हेरेको छैन, मैले कसम मैले भिडियो खोलेर हेरेको पनि छैन।
अर्को मोबाइल ल्याएन। हामीले सेभ गरेर राखेका
मलाई रबिनाले पठाएको क्लिप्स होइन, छोरी हो रबिना, उसलाई पनि चित्त मलाई नराम्रो भन्दा उसलाई धेरै चित्त दुख्छ, मलाई थाहा छ होइन। त्यो लक्ष्मीले पठाएको क्लिप्स होइन, मैले आँखा खोलेर मेरो दुईजना मैले विश्वास गर्न सक्छु भने, मैले आँखा बन्द गरेर विश्वास गर्न सक्छु अहिलेको स्थितिमा भने एउटा रबिना हो, एउटा साइना भन्ने बहिनी हो है। अहिलेको मेरो साथी भनेको रबिना 2 वर्ष भयो, साइना 4 वर्ष भयो है। मैले यिनीहरूलाई आँखा चिम्लेर विश्वास गर्न सक्ने मेरो साथी भनेको यो दुईजना हो। त्यही भएर त्यो रबिनाले मलाई सुरुमा पठाई, म त के भनेछु मैले यसलाई, म त सजेसन मेघा केसीलाई भन्छ, मैले त केही बोलेकै छैन, नाम निशाना बिचमा त्यस्तो हुँदा पनि मैले ल सरी भने it's okay, मैले त्यसलाई ठुलो कन्ट्रोभर्सी बनाउनै चाहिनँ, बच्चा हो गल्ती गर्यो ल छोडिदिउँ जस्तो लाग्यो त्यतिखेर पनि छोडेँ। फेरि पनि मेघा केसीलाई सजेसन बार बार बार, मैले लगाएको गुण बिर्स्यौ बहिनी? पानीमा भिज्दै गएको तिमी याद छ कि छैन तिमीलाई भन त?
याद छ।
खाना पाइन, युट्युब सिकाइदिनु, युट्युब खोलिदिनु भन्दै तिमीले लगेको दिन गएको दिन याद छ कि छैन तिमीलाई? याद छ नि तिमीलाई? अनि त्यसपछि तिमी रक्सी खाएर त्यो दाईलाई 500 रुपियाँ दिनु न म तपाईँसँग सुत्छु भनेको याद छै छैन? कति बेइज्जत भएको थियो याद छ कि छैन भन त?
मलाई त्यो कुराहरू याद छैन, किनभने त्यो त्यतिखेर म 14-15 वर्षको थिएँ, त्यतिखेरको कुराहरू मलाई केही याद छैन भन्नु।
तिमीलाई त आफ्नो नराम्रो कुरा त के याद हुन्छ र? सबै अरूको मेघा केसीले के गरी, मेघा केसीले यो गरी, त्यो पो याद हुँदो रहेछ त बहिनी।
मसँग सुत्न आएको त याद होला त।
यत्रो हुँदा नि एक पछि अर्को कुरा, एक पछि अर्को कुरा ढाँटे यार, एक सब कुरा थाहा हुँदा पनि कति कुराहरू सिकाएर गएँ, यस्तो गर बहिनी यस्तो हो भनेर। उसले मेरो खेदो गर्छ भने म चाहिँ उसको चुप लागेर बस्छु त? बस्दिनँ नि त। कानुनमा जहाँ जानुपर्ने म जान्छु के। मैले त उसको नाम निशाना कतै पनि लिएको छैन। मेरो त बदनाम भएको छ। मलाई त युट्युबमा पैसा दिन्छु भनेर भनेपछि दर्शकले के सोच्नुहुन्छ, पैसा दिइसकेकी रहेछ यसलाई, हेर मागेर खाइ दिनु पर्यो। अब दिन्छु भनेपछि तिम्रो बिजनेस व्यापार ठुलो रहेछ, देऊ, मेरो त केही छैन हेर।
हामीलाई त दसैँ खर्च चलाउने पनि छैन, राम्ररी पुग्दैन, दिनु अब जान्छौँ हामी।
त्यो के अरे, अनि त्यो तिम्रो छोरीलाई पास्नी गर्दाखेरि मेरो छोरीलाई अरूले गिफ्ट दिएको बाला खुट्टामा हातमा दिएको याद छ कि छैन? कसैले गर्छ त्यति? तिमीलाई याद छै छैन भन त? छ नि, कसैले गर्छ त्यति? जति सके त्यति दिएको हो। मेरो छोरीको शरीरमा लगाउन दिएको लुगा ला भनेर दिएको हो मैले त्यतिखेर पनि। तिमीले कुन बिर्सिने बहिनी भन त? मेरो आज खेदो खन्दै रन्डी फुडी भालु भन्दै हिँड्ने, राँडी हो त्यो रन्डी हो भन्दै हिँड्ने युट्युबतिर। योभन्दा अगाडि 2 महिना अगाडिको भिडियो मसँग सेभ छ, त्यो भिडियो मैले अरू हेर्न सकेको छैन। हेर, तिमीलाई मैले कोही छैन कोही छैन भनेर यति धेरै माया गर्थेँ, तिम्रो नि यस्तो हुन्छ भनेर मलाई थाहा थियो बहिनी। अस्ति तिमी बोलेको पनि मसँग रेकर्ड छ। मेरो रेडमी त्यतिखेर मैले दुईवटा मोबाइल लिएर आएको थिएँ, थाहा छ? तिम्रो दिदी तिमी त्यो केटा बोलेको सब मलाई यो गर्छौ तिमीले भन्ने थाहा थियो कि म पनि सुरक्षित राख्छु यस्तो कुराहरू, बुझ्यौ? त्यही भएर तिमी कस्तो भनेर थाहा छ नि त मलाई, को कस्तो, तिमी मात्रै होइन। त्यो हुँदा पनि मैले होइन कति सम्झाएँ, कति गरेँ यार, कति गरेँ। मलाई त आएर त के त्यो अघिल्लो भिडियोमा नि त्यो त यस्ती हो, चोथाले आइमाई राँडी आइमाई भनेको छ है बुढाबुढीको केसमा पनि। अनि त्यसपछि हिमेश सरलाई नि फोन गरेर त्यो आइमाईसँग बस्नुहुन्छ, अझै मिलेर बस्नुहुन्छ दाइ, त्यस्तो भएपछि नि भनेर भड्काएको छ। त्यति हुँदा नि म कहीँ युट्युबमा केही आइनँ के, बच्चा हो बच्चा हो छोडिदिउँ भनेर, बच्चा हो बच्चा हो भनेर छोडिदिउँ भनेर म आइनँ होइन, चुप लाएर बसेँ कि म आइनँ, कसममा आइनँ। बच्चा हो बुद्धि आएन, पछि थाहा पाउँछ। एक पछि अर्को भनेको छ यार, एक पछि अर्को मेघा केसी भनेको छ, एक पछि अर्को भनेको छ, यसले कहाँनिर के बोल्यो पनि थाहा छैन यार मलाई। चुप लागै एक दुईचोटि ए यो दिदीको त यस्तो गर्ने त सीमा नै छैन भन्थे है, ए सीमा त पहिला गएकी हो दिदी है भन्थे यसले।
त्यो चाहिँ मैले के भने नि, अब
अनि मैले नबोल सलिना छोडिदे होस् भनेर भन्थेँ। अनि दिदी सीमा भन्ने बित्तिकै सीमा दिदी हुन्छ त, जो पनि हुनसक्छ नि, मेरो मुखमा थेगो नै भइसक्यो यो भन्ने, मैले उसको थर नाम तोकेकै छैन नि भन्थेँ।
अरू पनि हुन सक्छन् भनेर
ए हुन पनि हो जस्तो पनि लाग्यो मलाई। अनि
सरनेम तोक्या भए पो अब यही दिदी हो भनेर कन्फर्म हो।
यसको पूर्व यसको श्रीमती यो बच्चा छ, यो हो सीमा कार्की दमाई के हो।
अनि दिदी तपाईँले मलाई त्यो केटा हो कि केटी हो भनेर त्यो मेरो इन्सल्ट गर्ने चाहिँ त्यो मलाई मबाट केही प्रब्लम छ भने तपाईँले मलाई प्राइभेटली भन्न सक्नुहुन्थ्यो। मेरो जेठी दिदीलाई किन बिचमा ल्याउनु भयो त्यो चाहिँ भनिदिनु मलाई। त्यसले अनि मलाई त्यो केटा हो कि केटी भनेकोले चाहिँ लास्ट ऊ भए होइन, त्यो केटा हो र केटी हो भनेकोमा मैले केस हालिदिन्छु हेर्नु, त्योमा त्यो चाहिँ मैले केस हालिदिने वाला नै छु है। जे होस् मलाई मतलब छैन, तपाईँले भने हो होइन, मैले तपाईँकै सरनेम तोकेर भनेको थिइनँ कि तपाईँ ए सीमा परियारै हो पहिला गएको भनेर
म कहाँ परियार हो र? म परियार त होइन नि त।
थर चेन्ज गरिराख्छौ, कहिले ढकाल भन्छौ कहिले गुरुङ भन्छौ, अनि हामीलाई पनि थाहा हुँदैन नि त।
पहिला भन्नुहुन्थ्यो नि त। अनि त्यही पनि मैले तपाईँको सरनेम तोकेको थिइनँ नि त, थिएँ त मैले
होइन, सीमा भने मलाई पनि अनि अरूले कमेन्ट गर्नु थाल्यो सीमा भने तिम्रो नाम ल्या भने मलाई अब सीमा भनेको त मै नै छु, अनि त्यही भएर मैले भनेको हो नि।
ए संसारमा तिमी मात्रै हो र सीमा?
होइन। अब दिदी सीमा त मेरै क्लासमा 3 जना छन्, मेरै घरमा बस्ने माथिको घरबेटी आन्टीको नाम सीमा हो। अब के गर्नुहुन्छ ल भन्नु त, अब म केस हालिदिउँ गर केटा हो कि केटी भनेकोमा। अनि मसँग सुत्न आउनुहुन्थ्यो त, अनि तिमीलाई म माया गर्छु, I love you त्यस्तो त्यस्तो भन्नुहुन्थ्यो त। अनि सुरु सुरुमा ल यतिसम्म चाहिँ झुटो नबोल्नु।
तिमीलाई मैले त्यस्तो भनेको छैन बहिनी।
मेघा दिदीको घरमा फर्स्ट फर्स्ट आउँदाखेरि भन्नुहुन्थ्यो, अमृत दाईलाई नै फोन गरेर सोध्न सक्नुहुन्छ भर्खरै, त्यसले भन्छ नि त, त्यो पनि सबुत छ नि त।
म उसलाई किन सोध्ने हो र?
अनि मेरै माइली दिदी जेठी दिदीहरू सबुत छ, हिमेश दाई सबुत छन् पुरै।
उसँग मलाई त थाहा छैन, मैले भनेको छैन।
तपाईँलाई तपाईँको गलत कुरा केही थाहा हुँदैन होइन, यति कुरा चाहिँ सोच्नु। मैले त्यो केटा हो कि केटी भनेमा म केस हालिदिन्छु र मेरो आमा र दिदीलाई किन बिचमा ल्याउनु भयो भन्नु। मैले तपाईँ नै हो भनेर पुरै ऊ गरेको थिइनँ होइन, तर मेरो आमा र अनि जेठी दिदीमा तेरो दिदी र तेरो आमा नै पहिला गयो भनेर त्यो कुरा किन बिचमा ल्याउनु भयो, त्यो चाहिँ मलाई भन्नु है। राम्रो मुखले सोध्दैछु अहिले, राम्रो मुखले सोध्दैछु, भन्नु। किन मेरो दिदी र आमाले तपाईँको केही फाइदा थियो? कुनै दिन तिर्नु छ, कुनै दिन तिर्नु छ मेरो आमा बाबा।
बोल न सीमा, अरू बेला त कस्तो बोलेकी छौ त, भिडियोमा त खाउला जस्तो उसलाई र मलाई त खाउला जस्तो गरेकी छौ त, अहिले आँट आएन तिमीलाई बोल्ने?
अनि त्यहाँबाट मैले पनि भन्थेँ
अनुहार हेऱ्यो माया लाग्छ के तिम्रो, तिमी किन त्यस्तो गर्छौ भनेको। बिचमा कति धेरै सम्झाएर गएको मैले, तिम्रो कुनै बेइज्जत गरेँ मैले त्यतिखेर पनि? कति सम्झाएँ बरु उल्टै भित्रभित्र। माया लाग्छ के, आफूले हेरेको बच्चा हो, तिमीले किन यस्तो गरेको के? यत्रो उहाँबाट आउनेमा किन बनाएको मलाई?
त्यो न्युमा दिदी, त्यो न्युमा
म पहिला पनि दुईचोटि चान्स म उसलाई सोध्छु कि राम्ररी, ल भन त, तिमी बहिनी हो, हेर मलाई आज पनि माया लाग्छ तिम्रो, हेर तिमीले किन त्यस्तो भन्यौ ल भन त।
सोध्नु।
नरौ, रुनु पर्दैन, नरौ, तर सीमा किन त्यस्तो भन्यौ भन, चित्त दुखेको छ तिम्रो। कति कुरा थाहा पाएर पनि म चुप लाएर बसेको थिएँ, थाहा छ? तिमी आफैले निकाल्ने बनायौ के मलाई। सुरुमा हिमेशलाई भड्का जे होस् किन बस्नु त्यससँग भन्यौ, त्यो पनि मैले सहेको, उसले भनेको है मैले बाहिर ल्याइनँ, बच्चा हो एक दिन बुद्धि आउँछ भनेर। पछि पनि मलाई त्यो मेघा भन्ने राँडी रन्डी यस्तो उस्तो त्यही गलत हो, यो आइमाई सही हो, त्यो यस्ती छ उस्ती छ, त्यसको बोलेको ठेगान हुँदैन भन्यो। त्यसपछि नि मैले उसलाई पर्सनली धम्काइनँ, म त्यहीँ आउँछु बहिनी यसरी नै अनि कुरा गरौँला, म के हो, म राँडी हो कि फुडी हो कि म नराम्रो हो, म त्यतिखेर कुरा। त्यसपछि पनि मैले साम्य त्यो भिडियोहरू उसले सरी भन्यो भनेर मैले कहीँ हालिनँ, केही पनि हालिनँ। त्यसपछि फेरि पनि उसले मलाई त्यत्तिकै, मैले केही गरेकै छैन उसलाई, बेला बेलामा आउँछ ए यो मेघा केसी खबरदार तँलाई केस हाल्छु भन्छ, मैले केही गरेकै छैन। किन गर्छ तिमीले, किन यो गरेको? तिमीलाई उसलाई चान्स दिँदै गएँ क्या मैले, त्यो उसले हेपेको हो क्या, त्यही भएर मलाई आज हेर्नु यो पानी रातभरि जाममा 4-5 घन्टाको जाममा यो पुरै लुचरुपै भिजेको छ लुगा, मेरो ज्याकेट झ्यालबाट, बसको झ्यालबाट पानी चुहेर छोरी छोडेर आएको छु, आमा बिना नसुत्ने छोरी छोडेर आएको छु के। कारण को हो? सीमा हो क्या। तिमी भन त, तिमीले मैले तिमीलाई के चाहिँ गरेँ सीमा, नढाँटिकन भन त ल, केमा चित्त दुखाएको छ भन न, तिमीलाई केमा चित्त दुखाएको छ मदेखि, ल भन त, भन नढाँटी भन, आज केही छ भने नि भन, म तिमीलाई नपिट्न आएको नकुट्न आएको, ल भन त, केहीमा चित्त दुखाएको छ हो मदेखि तिमीले त्यसरी बोल्नु, ल भन त, भन न, नरौ भन, नरौ भन त, चुप लाएर नरौ, नरोइकन भन ल, मदेखि चित्त भन न, क्लियर गर न आज।
भनेर छोडिराखेको थियो। उसले दिदीले पो पछि बिचबिचमा पनि झगडा भइरहन्थ्यो अनि बिचबिचमा मेरो घरमा आइरहन्थ्यो। आएको बेलामा त्यतिखेर भनेको थियो, पहिला यस्तो यस्तो भनेर गएको थियो भनेर।
हेर मैले भनेको छैन, तिमीले त्यतिखेर मलाई विश्वास गर्ने कि उनीहरूलाई, उनीहरूले त जे पनि भन्न सक्छ नि। 24 घन्टा तिमीसँग छु भने मैले अमृतलाई त्यतिखेर के भन्नु, केही भनेको छुइनँ क्या मैले। कि त्यही एक दिन त्यो दिदीकोमा गएको बेलामा भनेको होला, मैले भनेको छुइनँ।
त्यही टाइममा गएको बेलामा भनेको
तिम्रो हेर न सीमा, तिम्रो पनि तिमीले मलाई त्यत्रो गर्यौ, हिमेशलाई मसँग नबस भन्यौ, फोन गरी गरी अनि अरू कुरा पनि गर्यौ, राँडीफुडी भन्यौ, गर्ने भएको भए मैले त्यतिखेरै भिडियो बनाएर हालेर मलाई सीमाले यो गरे त्यो गरे, बरु अमृतको गरेँ मैले, उसको कहिल्यै नराम्रो चाहिनँ के यो बच्चाको मैले आमा कसम नराम्रो, किनभने आमा छैन बाउ छैन कोही छैन, किन नराम्रो चाहनु मैले, जे गरोस् गरोस् पछि त्यसको बुद्धि आउँछ भन्दै बसेँ क्या। त्यही मौकाको फाइदा मलाई सीमाले उठाएको हो क्या। हेर्नु मैले भनेको छैन, मैले भने नि भिडियोमा मैले भनेको छुइनँ, कुरा बढाएर बोल्यो होला नि के बोल्यो भने त्यस्तो भनिनँ मैले। अहिले जागिर छैन, भेट्नलाई चाहिँ दिनु, अहिले जागिर छैन, पछि जागिर गरेपछि चाहिँ सधैँको लागि सीमालाई दिनु। अब पाल्नै सक्दिनँ भने तपाईँहरू राख्नु न त, नभए आमा हो आमाले पाल्छु भने नि आमालाई दिनु भन्दा ऊ उहाँ दिदीले चाहिँ भन्नुभएको, उहाँ दिदीले चाहिँ के पाल्छ ए के यो गर्दै रक्सी चुरोट खाएर दुनियाँसँग बोल्दै ठिक हुन्छ, यहाँ भाइ हुँदा त भात पकाएर खान नदिने, फोनमा बोलेर बस्ने, भाइ आउँदा डेक्ची पनि खाली के के पनि खाली भनेर उहाँले भने होला। अहिले मलाई आएर दोष लागेछ नि यहाँभित्रमा। तिम्रो नचाहने भए त, नराम्रो चाहने भए तिनीहरूलाई गएर भन्नु पर्दैन क्या, तिमीले मलाई नराम्रो गर्दै मैले नराम्रो गर्थेँ क्या सीमा, यति बुझ क्या। म त जसले जे भने पनि ऊ कन्टेन्ट बनाउनलाई भिडियोमा गएर बोल्ने मान्छे हो, तिमीलाई थाहा छ त? थाहा चाहिँ छैन ल भन त, तिम्रो मैले कहिल्यै बोलेँ? बरु तिमीलाई म त्यहीँ आउँछु कुरा गरौँला कहिले भने हिमेश दाईकोमा पनि तँ बढी भए कि तँ त्यतिखेर चाहिँ मैले रिस उठेर भने है तिमीलाई, तैँले किन तँ जस्तो हो र भन्दै मैले त्यतिखेर चाहिँ न उसलाई मैले भिडियोमा गएर यसको बेइज्जत गरौँला यो गरौँला कहिले पनि सोचिनँ क्या। यसले चाहिँ मलाई किन नबुझेको भनेको क्या। यहाँ यी चिसो लुगा च्याप च्याप छ भनेको रातभरि पानीले झ्यालको पानीले भिजेर पहिरो जगाएको छ ठाउँ ठाउँमा। असार साउनको बेला छ, छोरी छोडेर हिँडेको छ, मन ढुक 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 भएको छ। म मऱ्यो भने मेरो छोरी पो टुरो हुने हो कि भन्दै हिँड्नु परेको छ। राति 4-5 घन्टाको जाममा हिँड्नु परेको छ। त्यही कुरामा, अरू कुरा होइन नि चित्त दुखेको, त्यही कुरामा चित्त दुखेर तिमीले मलाई एकचोटि फोनमा बोलेर भन्न सकिनौ, दिदी तपाईँले मलाई किन यस्तो भनेको भनेर भन्न सकिनौ फोनमा? भिडियो नै बनाउनु पर्थ्यो त, राम्रो पनि बनाउन सक्थ्यौ त। भिडियो बनाउने भए दिदी मेघा दिदीले मलाई राम्रो गर्यो आयो यस्तो बेलामा पनि भेट्यो भनेर पनि त बनाउन सक्थ्यौ नि। मेरो नराम्रै खेदै खन्नुपर्छ त सीमा। तिमीलाई त थाहा थियो, त्यत्रो त्यत्रो अर्काको कोहीसँग बोलेको कुरा नि मलाई थाहा थियो। मैले कहिल्यै कसैलाई भनेन के मेरो छोरी रबिना मसँग यति नजिक मिल्ने छोरी थियो नि त्यो समयमा, मैले उसलाई पनि भनिनँ। साइना यति नजिक थियो नि, मलाई के कुरा भन्नुपर्छ के कुरा भन्नु हुँदैन थाहा हुन्छ क्या सीमा। यति नजिक मिल्नेलाई पनि मैले तिम्रो कुरा गरेको थिइनँ क्या। म बाध्य भएँ क्या तिमीले मलाई हेपेपछि हिजोको दिनमा गएर भन्नलाई। जति गरे नि हेप्छौ, जति गरे नि हेप्छौ। आएर एउटै थालमा बनाएर खाना दिएर गएको हो नि त म त। उसले अनुहार हेर्दा माया लागेन सल्लु तँलाई?
आउन साथै।
हो कि होइन भन् त? पिट्न सक्छस् यसलाई? अनुहार हेर्दा माया लागेन?
त्यही त, अनुहार हेर्दै माया लागेर त, नभए त मलाई त यति रिस उठाएको छ नि, म त भिडियोमै भनिदिन्छु होइन, यति रिस उठाएको छ नि मैले त्यहीँबाट म जन्म दर्ता बनाउन गाउँ जान आँटेको मान्छे पनि होइन, मलाई भिडियोमा त्यस्तो भनेको देखेर म यहाँ आएँ। रुगा लागेको छ, खोकी लागेको छ, पानीमा भिज्दै आयो हामी है, कति डुल्यौँ,
कति भिज्यो, राति 9 बजेसम्म गाडी, त्यसपछि जाम।
खाना शुद्ध राम्ररी खाएन के, खाना पनि खाएन हिजोदेखि, बाहिरको त्यो काचकको चुक के के खायो होला।
ल ल ल ल भयो, चुप्याएर बस।
रो रो केही छैन, नरुनु।
अब गर्ने कि नगर्ने त ल भन त। माया लाग्दैन मेघा दिदीको? त्यति सम्झाएर आएर गएको। कहिल्यै तिमीले मलाई खेदो खनिरहँदा नि मैले गएर भने यो यससँग बोल्छ अर्काको पैसासँग बोल्छ मैले भने सीमा कहिल्यै? ल भन त युट्युबमा गएर तिमीले मेरो खेदो खनिरह्यौ के, म सहनै सकिनँ अनि म अब चाहिँ बोल्नुपर्छ भनेर बोलेको हो क्या सीमा।
ल दिदी।
म आफू ठुलो हुनलाई मैले सीमाले सरी भनी भनेर पनि हालिनँ, हालेँ त ल भन त? हालिनँ नि। बुद्धि छैन, एक दिन बुद्धि आउँछ पख्न यसको भन्दै बसेँ क्या, तर बुद्धि कहिल्यै आएन। घरि के भन्छस् घरि के भन्छस्। पैसा दिन्छु भने त्यसले त छ पैसा, अनि किन ठुलो कुरा गर्छस् के सीमा? अनुहारहरू कोही छैन, माया लाग्छ, गर्ने ठुला ठुला कुरा किन यस्तो गर्छस्?
नरुनु नरुनु, रो नरुनु, रुनु रोएर के फाइदा अब, भन्नु भनिहाल्नु
मान्छेहरू यस्तो राम्रो छ, यस्तो ट्यालेन्ट छ, आफ्नो ठाउँमा सदुपयोग गर्नु, आफ्नो ठाउँमा त्यो गर्नु, काम गर्नु, खानु। त्यो भिडियोहरू डिलिट गर भन्छस् भने मलाई राख्नु पनि छैन। मैले नि रिसले भन्या हो, तैँले खेदो खनेपछि भन्या हो, बुझिस् नि कुरा?
दिदी।
के
भयो भनिहाले त उसलाई महसुस, गल्तीको महसुस भइसक्यो
भयो नरुनु भयो नि सीमा, भयो कि भएन भन्, गल्तीको महसुस गरिस् नि कि तेरो मोबाइल लिएर जाउँ अनि पैसा पछि पैसा भएपछि पैसा दिन्छस् त, मोबाइल लान्छस् त, लान्छु नि तेरो मोबाइलमा, हुन्छ? पैसा दे, तैँले त दुनियाँको अगाडि मलाई नराम्रो बनाइस्, पैसा के अरे पैसा दिन्छु त भनिस्, के लग्यौ मोबाइल?
कि त अब त्यो पनि भिडियो बनाउनु पर्यो होइन दिदी, मलाई गल्तीको महसुस भयो, मैले गल्ती गरेकै हो भनेर त्यो पनि भिडियो बनाएर हाल्नु पर्यो कि त अब।
अँ भन्नु पर्यो नि सीमा, भन्नु पर्यो नि त। तैँले भनेको पैसा दिन्छु तेरो, यो कति खाएँ तेरो, मेरो युट्युबमा बनाएर खाइस्। मैले तँलाई भिडियो बनाउन आइज सीमा अमृत भनेर बोलाएको थिएन नि त। कति अल्पत्र परेको बेलामा राति पनि पार्टीमा बसेको भन्दै गए यिनीहरू बिचल्ली भनेर, अनि त्यसपछि घरमा बोलाएको हो। यसको बुढा श्रीमान, पूर्व श्रीमानले कति फोन गर्ने है, अनि त्यसपछि पार्टीमा छौँ हामी भन्ने, कहिले कहाँ छौँ भन्ने, त्यो वास्तै नगरेको। हद्दै बच्चाको माया लागिसकेपछि, बच्चा जन्मिसकेपछि है, बच्चाको माया, बच्चा नजन्मिँदा नि उसले धेरै, उसले त गर्थेन, उसको त्यो भुपूले धेरै गर्ने फोन हामीलाई, हामीले वास्तै गरेनौँ। हामीले कन्टेन्टको लागि हुन्थ्यो भने सुरु सुरुमा झन् यति धेरै भाइरल भएका थिए यिनीहरू। जब बच्चा लिएर हामी पार्टीमा अल्पत्र पऱ्यौँ, राति पनि पार्टीमा बसेको भनिसकेपछि मैले घरमा बोलाएको हो क्या। मैले कन्टेन्ट बनाउन, भ्युज कमाउन बोलाएको थिएन क्या। अरू बेला त बोल्छौ त, गल्तीको रियलाइज भयो? यता हेरेर भन त सबैलाई सीमा, भयो गल्तीको रियलाइज? सरी दिदी भन न त एकचोटि, भन्छौ?
सरी।
मैले माया गरेको चाहिँ कहिले देखेनौ तिमीले? मैले तिमीलाई जहिले घृणै गरेँ। तैँले पकाएको हातको खाने म, सीमाले मिठो पकाउँछ पकान सीमा भन्दै बिर्सिस् त्यो दिन? मेरो खेदै खन्नुपर्छ हो कि होइन सर? सीमाले खानेकुरा मिठो पकाउँछ है, पकान सीमा भन्दै तैँले पकाएको हातको खाने मान्छे हो नि त म त। त्यहाँ बस्दा पनि कहिल्यै नराम्रो भने, त्यहाँ बस्दा पनि भिडियोमा ए यो केटासँग बोल्दो रहेछ, यो गर्दो रहेछ, त्यो कहिल्यै पनि भनेन। बरु अमृतलाई नै सीमाको कोही छैन भन्ने, अमृतलाई नै कराउने, अमृतलाई हिमेशले नै अमृतलाई नै कराउने, मैले पनि अमृतलाई नै कराउने, हो कि होइन भन त? सीमाको कोही छैन, कोही छैन। त्यही यही दिन देख्न हो म पानीमा भिज्दै छोरी छोडेर तँलाई यहाँ भेट्न, तँलाई सम्झाउन यहाँसम्म आउनुपर्ने स्थिति हो मेरो। भन, सरी भन, कुन हिसाबले भन्छौ सरी भन, सल्नालाई नि भन, तिमीले भनेको छौ उसलाई पनि, ए तेरो आमा नि पहिला गएको, यो पनि पहिला गएको, त्यति त तिमीलाई भनेको थिएन क्या सीमा। तिम्रो सीमा भन्न पाइन्छ क्या, को सीमा को सीमा नि, तिम्रो नाम थर तोकेर सबै यसको बुढी यो यस्ती भनेको भए चाहिँ तिम्रो केस लाग्छ कि तिम्रो उसले बरु केस लाग्छ। अब तिमीले केटा हो कि केटी हो त्यो, ए हेर्दाखेरि यो जस्तो छ त्यो जस्तो, सानो क्लिप पठाएको थिएँ कि रबिनाले, यो भनेर चाहिँ मैले हेरेको छु, अरू चाहिँ केही हेरेको छैन। मैले नहेरेको कारण चाहिँ मलाई चित्त दुख्छ, किनभने ऊ मेरो बच्चा हो नि त, मलाई त चित्त दुख्छ नि त अभियसली, किनभने उसले पकाएको
आफ्नो बच्चाले यस्तो भनेको देख्दा त आफूलाई नराम्रो लाग्दैन त।
नराम्रो लाग्छ। अनि उसले पकाएको खान्थेँ क्या म, कति मिठो लाग्थ्यो सीमा, त होटल खोलेर बस, भातको होटल खोलेर बस, बरु कति मिठो पकाउँछेस् भन्थेँ जहिले पनि मैले। मेरो त बच्चा हो नि, जस्तो भयो नि मैले 2 महिना राखौँ, कोखमा नराखेको हो के, 3 महिना राखौँ, 4 महिना, तर मैले बच्चा सरह नै राखेको थिएँ क्या। दसैँमा कसैलाई लुगा नकिन्दा नि उसलाई किनिदिने, कोही थिएन नि त, उसको छँदै छैन। आमा मरेको टुरो, बाउ पनि मरेको टुरो, यिनीहरूको त बरु सलिनाहरूको त बाउ छ आमा छ, छुट्टेको त हो बाउ आमा छ, उनीहरू त भेट्न पनि उसको कोही थिएन क्या। लुगा पनि मैले आजको दिनमा भन्छु कि दसैँमा उनीहरूलाई सिलाएको थानको कपडा किनिदिएर उसलाई मैले छुट्टै कपडा किनिदिएको छु क्या सीमालाई। याद छ सीमा? याद छ नि? याद आयो नि? कोही छैन भनेर छुट्टै कपडा किनिदिएको छु क्या सीमालाई मैले, त्यो दिन मलाई याद छ क्या अझै पनि, सबैलाई थानको कपडा सिलाइदिएर। तर उसले गुण बिर्स्यो क्या मेरो, मलाई सम्झाउन यहाँसम्म आउनु पर्यो क्या, म्यासेज टाइप गरेर यस्तो नगर नानी म भनेर भएन, किन यस्तो गर्छस्, के हो को हो भनेर त्यहीँ आएर भनौँला म बेसिया हो कि के हो भन्दाखेरि त्यति भन्दा पनि उसलाई म्यासेज टाइप गर्दा भएन क्या। म मुखाले हो कि म घमण्डी हो कि म चोथाले हो भनेर मैले त्यहीँ आएर तँलाई भन्छु भन्दा पनि भएन, यहीँ आउनु पर्ने भयो क्या मलाई। उसले आज रियलाइज गर्छ, भोलि मलाई त्यस्तै गर्छ भने कसम म कानुन बमोजिममै म जानेछु, 100% म कानुनी रूपमा जानेछु। आजको लागि चाहिँ मैले एक्सक्युज दिएँ, किनभने उसले मलाई हदै गरेको छ क्या कसम। एकपछि घरि श्रीमानलाई भड्काइदिने, घरि के, मै फ्रस्ट्रेट भएर डबल डबल बोलिरहेको छु क्या अहिले, टेन्सन भएर डबल डबल बोलिरहेको छु क्या, के बोलेको छु पनि थाहा छैन क्या मलाई। मुख हेऱ्यो माया लाग्छ क्या, कोही छैन नि त। बिचमा पनि मैले नानी बरु काठमाडौँ आइज न त, एउटा फेन्सी पसल गरौँला, के अरे 10-12 हजार रुपियाँ भाडा दिउँला, कति माया गरेको बच्चा हो क्या, किन मलाई खेदो खन्या कसम, मलाई लास्टै टाउको दुख्यो सम्झिँदा।
ल।
चित्त दुख्या हुनसक्छ नि त, तिमीलाई मैले चित्त दुखाएको हुनसक्छ नि त। अँ ल भन त, क्लियर गर त, के कुरामा चित्त दुख्यो तिमीलाई, ल भन। केही भन्दिनँ, दुखाएको हुनसक्छ नि त, तिमीले मलाई यो कुरामा चित्त दुखायो मैले भने, अब तिम्रो पनि राइट छ नि त, मलाई पनि तपाईँदेखि यो कुरामा चित्त दुखाएको थियो भन्ने, ल भन त, भन त के कुरामा?
पहिला मेरो यहाँ आउँदाखेरि, मलाई भेट्न आउँदाखेरि त्यतिखेर त मलाई त्यो केही पनि भन्नुभएको थिएन। अनि उता के भन्छ अरे, अमृतसँग गएर के भन्छ, अनि त्योसँग त छोरी नदिनु, त्यसले पाल्न सक्दैन, त्यो फोनमा बोलेर बस्छ, त्यसको कुनै ठेगान छैन, आफै खान सक्दैन, त्यसलाई त नदिनु नदिनु भनेर भनेर चाहिँ उनीहरूले पछि भनेको थिए, यस्तो यस्तो भनेको भनेर भनेको थियो उनीहरूले।
अबे मैले छोरी नदिनु भनेको रे तिनीहरूलाई। हेर्नु तपाईँहरू, हेर्नु है, तपाईँहरू पनि मुस्लिम, मैले कहिले पनि छोरी नदिनु भनेको छैन। छोरी नदिनु मैले कहिले पनि भनिनँ। पाल्न सक्छ, हेर्न सक्छ भने आमा हो, दिनु भनेको है मैले। तर सीमाले आफ्नो कमाइ छैन, पाल्न सक्दैन होला, केही समय तपाईँले राख्नु, उसले लान्छु भनेको छ। जागिर तैँले के भन्दिस्, जागिर पाएपछि म लिएर आउँछु दिदी, अहिले जागिर छैन भन्दाखेरि मैले जागिर पाएपछि चाहिँ उसले लान्छ होला, अहिले तपाईँहरू राखिदिनु, अहिलेको स्थितिमा उसले ह्यान्डल गर्न थाम्न सक्दैन, ऊ आफै बिरामी छ भनेको थिएँ क्या मैले। रात दिन फोन गरेर बस्छ, यस्तो बढाइ चढाइ कुराहरू चाहिँ प्लिज कृपया तपाईँहरू पनि नगर्नु होला। नमस्ते ढोगे तपाईँहरूलाई, मैले कहिले पनि भनेको छैन है। उसले ढाँट्यो कि उनीहरूले ढाँट्यो मलाई थाहा भएन। अहिलेको स्थितिमा सीमाले सक्दैन, उसले हेर्छु भनेको छ, आमा हो दिनु भनेको मैले है। अहिलेको स्थिति किनभने त्यतिखेर जागिर थिएन नि त, त्यस्तो भनेको बढाइ चढाइ पाल्दैनमा फोनमा मैले भनेको छुइनँ।
मलाई त उसकै दिदीले भनेको थियो, जसको।